भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुख भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई ठान्नेलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
खबरदार!
के भयो भाउजू?
तपाईँलाई चाहिँ के भन्छ? तपाईँले अलिकति लाज लाउन्न? तपाईँ पुलिस लिन हिँड्नुभएको हो क्या भन्नु त? केही गरी पुलिस चाहिँ यो घर आयो भनेदेखि म जतिको नराम्रो कोही हुँदैन देवर भाइ भनिदिउ।
भाउजू कसले भन्यो तपाईँलाई? कसले पुलिस लिएर आउनु लाग्यो? म त सानो काम परेर बाहिर जान लागेको, डराउनु पर्दैन। अनि दाइलाई पनि घरमै बस्नु भन्नु है, कहीँ नजानु बाहिर भन्नु अफिसबाट आएपछि।
क्या न घरमै बस्नु भन्ने? उहाँको केही काम हैछ भनेदेखि जहाँ पनि जान सक्नुहुन्छ। अझ डराउनु पर्दैन भन्नुहुँदैछ। म क्या न डराउने? डराउने त तपाईँ हो, अब तपाईँ हो। हामीले यति धेरै माया गर्दा गर्दै, ख्याल वास्ता गर्दा गर्दै, निम खोजेर, दुनियाँका कुरा सुनेर, उचालिएर तपाईँ दाइलाई पक्राउनलाई पुलिस लिन हिँड्नु भएको? हँ? सबै थाहा पाइसकेँ के अरे मैले। केही गरी यो घरमा पुलिस आए र मेरा श्रीमानलाई समायो भनेदेखि नि तपाईँको फेरि मैले तपाईँले सोध्न पनि नसक्ने हालत गरिदिन्छु, बुझ्नुभयो? भाउजू सोझी हे, यसले केही गर्न सक्दिनँ भन्ने सोचेर दाइ अफिसमा जानुभयो मौका छोपेर तपाईँ पुलिस लिन हिँड्नुभएको होइन? भाउजूले माया मात्रै गर्न जानी हे, सोचिन सोझी हे, जति नै दाजुलाई मैले नराम्रो अरे नि झगडा अरे नि मिल्नु मिल्नु मात्रै भन्छ यसले भन् ठान्नु भएको होला। रिस उठेपछि नि म फेरि मुन्छे चिन्दिनँ, विचार गर्नु। देवर भाइ देवर भाइ भनेर माया मात्रै गर्न आउने होइन, रिस पनि गर्न आउँछ के अरे यो बुन्टीलाई। खुरुक्क माथि आएर बस्नु त, खुरुक्क मैले भने मानेर माथि गएर थपक्क न बस्नु भएन भनेदेखि यो घाइते अवस्था, यो जाडोका मौसममा चौक्या गएर चिसोमा talk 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 कामेर बस्न पनि बनाइदिन्छु फेरि, विचार गर्नु।
हत्तेरिका, सबै कुरा भाउजूले थाहा पाइसकेछिन्। अब त मैले पुलिस नै लिएर आएँ भने पनि यिनले अनेक प्लान बनाएर उल्टै मलाई फसाउन सक्छिन्। तर यिनले के प्लान बनाउनु? घाउ मेरै टाउकोमा छ, मेरो टाउकोले नै काम गर्छ। जाने हो पुलिस लिन त।
ओ हल्ला देवर भाइ, कता कता?
अब सबै कुरा थाहा पाइहाल्नु भयो, पुलिस लिनै हिँडेको हो म। यस्तो अन्याय र अत्याचार सहेर बस्न सक्दिनँ। 2 दिन मेरो ख्याल वास्ता गर्नुभयो, उपचार गराउनु भयो भन्दैमा मलाई यति ठुलो घाइते बनाएको कुरा कसरी बिर्सन सक्छु म? हिँडेँ म पुलिस लिन, बुढोलाई भगाउने होइन, घरमै बस्न लगाउने।
थुक्क भाइको सानो पर्ने शत्रु, एक नम्बरको पत्रु, क्या त भगाउँछु मेरो बुढालाई? के गल्ती गर्नुभएछ र मेरो बुढाले? आफैलाई कुट्न आउने लुट्न आउने भाइलाई चोट लाउँदाखेरि उपचार गराउनु भयो, ख्याल वास्ता गर्नुभयो, त्यही मेरो बुढाको मेरो गल्ती भयो होला होइन? त्यही भएर हुँदा हुँदा पुलिस ल्याएर दाइलाई थुनाउन लाग्नु भएको हो। ठिक छ, जानु, लिएर आउनु, सकेसम्म क्या न नराम्रो गर्नु। आफ्नो भाइ समानको देवर भाइलाई भनी सोचेकी थिएँ, तर नराम्रो नगरिकन नहुने नै भयो। जानु, पुलिस ल्याउनु, आफैले लिएर आएको पुलिसले तपाईँ आफैलाई यहाँबाट च्याप समातेर लगेर थाना कोचेन त भने त लाउने, आफू पस्ने खाल्टो आफै खन्दै हुनुहुन्छ, अझै खन्नु, जानु जानु देवर भाइ जानु। मेरा बुढालाई यहाँ छिटक्क पुलिसले नराम्रो केही गरेको म देख्न पनि सक्दिनँ। पुलिसले नराम्रो गर्ने मेरो बुढाले केही गर्नु पनि भएन, मैले पनि केही गरे पनि होइन। तपाईँलाई नै अप्ठ्यारो पर्ला भनेर रोक्न खोजेकी थिएँ, तर तपाईँले निकै नै भाउ खोज्नुभयो। घमण्ड होइन, मैले गल्ती गरे होइन, म ठिक छु, यही दाइलाई नै पुलिसले कोच्छ भन्ने। दाइलाई जेल कोच्नु अगाडि 1000 पटक सोध्नु पर्ने थियो, एक पटक पनि सोध्नु आवश्यक ठान्नु भएन, भाउजूले भनेको मान्नु भएन। अब तपाईँ जानुभयो, जानुस्। बुद्धि त दुई पैसाको पनि आइन्छ नि। दाइलाई जेलमा कोच्नलाई चौकी छ नि। ठिक छ ठिक छ, गल्ती कसको छ भन्ने कुरा त कानुनले नि हेर्ला नि। जब केही महिना दाइलाई काम सघा भएर दाइको सम्पत्ति आँखा गाड्ने, सम्पत्ति खोज्न खोज्ने, दुनियाँ कुरा सुनेर दाइलाई जेल कोच्न खोज्ने, यस्तालाई क्यार्नु पर्छ। अब मैले नि जाने भयो।
क्यार्ने होला देउरको त आजभोलि छिमेकका कस्ता कस्ता मान्छेसित सङ्गत छ। सबै गल्ती दाइको देखाएर मेरो बुढालाई जेलमा कोच्दे भने क्यार्नु? म चुप लाएर बस्नुहुन्न, तर म बोले नि कसले पो सुन्छ र मेरो बोली? त्यत्रो सम्झाएँ, मेरो कुरै सुनेनन्। बुवाले भने मान्छन् कि?
फोन यहीँ छोडेर बुढा कता गएछन्? आइया, फोन त बज्या बजैछ। कसको फोन रहेछ? त्यो भुन्टीको पो फोन रहेछ। मैले फोन गर्दाखेरि त उठाउँदिनँ थिएँ, आफ्नो ससुरालाई त फोन गर्दै रहेछु नि। हेलो,
ए आमाले पो उठाउनु भयो, दर्शन गरे आमा।
के को दर्शन? मैले फोन गर्दाखेरि त उठाउँदैन थिइस् त। ससुरालाई त तँ आफै फोन गर्दै रहेछस्। दियोरले अंश माग्यो भनेदेखि नदिनु, हामी बुढाबुढी मिलेर कुटेर थला पारेका छौँ, केही गरी निको भएर त्यहाँ आयो भने पनि त्यहाँ बासै नदिनु, त्यहाँबाट पनि कुटेर निकालिदिनु भनेर उचाल्नलाई ससुरालाई फोन गरेकी होली छैन?
आमा तपाईँ किन मलाई यस्तो गलत बुझ्दै हुनुहुन्छ? म यस्ता चाहिँदा नचाहिँदा कुरा गर्नलाई कहिल्यै बुवालाई फोन गर्छु होला त है?
गर्छिस् कि गर्दिनस् त्यो मलाई राम्रोसँग थाहा छ। यत्तिका दिनदेखि मैले केही सोध्नलाई फोन गर्दा फोनसम्म नउठाइनस्। मैले बोल्न खोज्दा फोन काट्दिस्। तँलाई मसँग बोल्नलाई यति गाह्रो हुँदो रहेछ होइन? खुब नाटक गरेर माया गरे जस्तो गर्थिस् त। म मर्न जाँदाखेरि बचाएर ल्याएको थिइस् त। आज यही दिन देखाउन रहेछ होइन?
आमा यस्तो कुरो नगर्नु, यस्तो दिन आउला आज भनेर म आफैले त सोचेकी थिइनँ। तपाईँको कान्छो छोरामा यति धेरै परिवर्तन आउला, दाईको लागि उहाँको मनमा यति धेरै रिस डाहा होला भनेर मैले कहिले पनि सोचेकी थिइनँ आमा। आज जे जे भइरहेको सबै देवर भाइको कारणले गर्दा भइरहेको आमा। अलिकति देवर भाइ घाइते हुनुभयो भन्दैमा सारा दोष हाम्रा बुढाबुढीलाई लाउन मिल्छ तपाईँले? कान्छो छोराको पनि केही गल्ती छ कि भनेर सोध्न पर्दैन।
मैले सोचिरहनै पर्दैन, मलाई राम्रोसँग थाहा छ भीमले त्यति ठुलो गल्ती गर्दै गर्दैन र गल्ती जहिले पनि ठुलै मान्छेको हुन्छ। ठुलो मान्छेले सानो मान्छेलाई सम्झाइ बुझाइ गर्ने हो।
त्यसरी टाउको फुट्ने गरी कुट्ने होइन। त्यसरी मिलेर बसेका मेरा छोराहरूलाई तैँले भाँडी छैन? याद राख, तँलाई कहिले पनि राम्रो हुँदैन।
मैले नराम्रो गरेकी रहेछु, मैले भाँडेकी रहेछु भनेदेखि मलाई नराम्रै होस्। दाजुभाइको त्यति राम्रो सम्बन्ध बिगार्ने म जस्तीको राम्रो हुनुपर्छ भनेर म सोद्धा पनि सोध्दिनँ। मलाई नराम्रो होस्, तपाईँको सराप लागोस् आमा। मलाई एकताली बुवालाई फोन दिनु त।